हेलो साथीहरू, नमस्ते नमस्कार and welcome back to my vlog of Nepal India tour part 1। हामी 4 दिनको लागि इन्डिया र नेपाल टुर गर्न जाँदैछौँ। मेन फोकस चाहिँ हाम्रो कामाख्या देवी मन्दिर छ, तर 4 दिनमा जहाँ जहाँ भ्याउँछ हामी निस्केका छौँ। आज हाम्रो टुरको फर्स्ट डे, हिजो दसैँ सकियो अनि अब सबै फ्यामिलीहरू चाहिँ कहीँ घुम्न जानुपर्छ भनेर चाहिँ हामीले सोच्यौँ अनि आज निक्ल्यौँ। आज 10 बजीतिर हामीले खानासाना खाइवरी गाडीमा चढ्यौँ। म, बुवा, भाइ, मम्मी अनि पापाको साथी हुनुहुन्थ्यो, अङ्कल आन्टी उनीहरूको पनि फ्यामिली थिए। हामी दुईवटा गाडी थियौँ, एउटा गाडी चाहिँ अगाडि निस्किसकेका छन् अनि हामीहरू चाहिँ जाँदैछौँ। यहाँ लोखा पुगिसक्यौँ हामी। लोखाको बोर्डरबाट नेपाल इन्डिया छिर्ने चाहिँ हाम्रो एजेन्डा थियो, किनभने यताबाट बाटो बिग्रिएको छ, त्यही भएर चाहिँ। अनि यहाँ पानी सानी लियौँ अनि यताको बाटो जाने कोसिस गरेको त बाटो अगाडि दुर्गा बसाउने कोसिस, सेलाउने कोसिस गरिरहेको रहेछन् अनि त्यही भएर चाहिँ यहाँ जाम भएको थियो। अनि फेरि यता फर्केर आउँदाखेरि यहाँ अब बोर्डर क्लोज नै छ, स्टिल कोही पनि थिएन। अनि अब फेरि रिटर्न भएर त्यही बाटो जानुपर्छ। यहाँ हिजो भर्खर दसैँ सकियो नि त, अनि दुर्गा मेला सबै ठाउँमा लागेकै थियो अनि आज चाहिँ सेलाउँदैछन् सबै ठाउँमा, अनि त्यही भएर चाहिँ सबै ठाउँमा भिडभाड रहेछ। अब यताबाट पनि यहाँ अघि निस्केको यहाँ दुर्गा अहिलेसम्म यति धेरै यहाँ भिड छँदैछ। अब हामी कुर्दैछौँ कति बेला निस्किन्छन् अनि त्यसपछि हामी जान्छौँ। यहाँ चाहिँ ठाडी भन्सार कार्यालय अगाडि हामी कुर्दै र यहाँ अगाडि नेपालको बोर्डर गेट रहेछ। योभन्दा अगाडि चाहिँ अनि नोम्यान्स ल्यान्डमा मान्छेहरू छन् त्यहाँ, अनि त्यसपछि हामी जान्छौँ। अनि अगाडि चाहिँ अब फर्मालिटीहरू पुरा गर्नुपर्छ अनि मात्रै। यहाँ चाहिँ हामी अब यो देख्न सक्नुहुन्छ तपाईँहरूले, भारत नेपाल मैत्री गेट। अनि अहिले हामी नोम्यान्स ल्यान्ड बिचमा चाहिँ उभिरहेछौँ। अब ड्राइभर साहबले चाहिँ फर्मालिटिजहरू पुरा गर्नुहुन्छ अनि त्यसपछि मात्रै हामी भित्र जान पाउँछौँ। यहाँ यता मान्छेहरूले चाहिँ दुर्गा सेलाउन जान्छन्। यहाँ हेर्नु सुरु भइसक्यो अब बिहारको पहिचान भन्छन् नि एउटा, त्यस्तो त भन्न नपर्ने तर फोहोर चाहिँ लास्टै हुन्छ। यहाँ नोम्यान्स ल्यान्डभित्रै नै कति धेरै फोहोर थियो। अब हामी यहाँ इन्डिया प्रवेश गरिसकेका छौँ, लोखामा छौँ। हामीले लोखा बोर्डरबाट इन्डिया छिर्यौँ। अनि अब यहाँ लोखामा मम्मीहरूलाई चाहिँ केही सामानहरू लिनु थियो। यहाँ चाहिँ श्री राम गोपाल राम गिरधारी लालको पसलबाट लुगासुगा लिनुभयो। हामी त्यतिन्जेल चाहिँ यहाँ कुरकुरे खाँदै रमाइलो गर्दै थियौँ। अब मम्मीहरू कति बेला आइसक्नुहुन्छ अनि त्यसपछि हामी जान्छौँ। पानी पनि पर्दैछ, मौसम शीतल छ। नेपालमा त अब सतर्कता नै दिइसकेको छ 3 दिनको लागि, कहीँ कतै ननिस्किनु। हामी इन्डिया निस्क्यौँ, अब इन्डियामा चाहिँ त्यस्तो मौसम नहोस् भन्ने चाहिँ आशा छ। अब सबैजना आइसक्नुभयो अनि त्यसपछि हामी निस्क्यौँ। अब यहाँ सबै ठाउँ तपाईँहरूले देख्न सक्नुहुन्छ। आज ठ्याक्कै दसैँको भोलिपल्ट हो अनि हरेक ठाउँमा यो दुर्गाको मूर्ति सेलाउन जाने देख्न सक्नुहुन्छ। हामीले चाहिँ त्यहाँ अब हामी इन्डियाको NH 27 national highway समातिसकेका छौँ। रोड चाहिँ जे होस् मान्नुपर्छ इन्डियाको, चारैतिर खेतहरूमा धानहरू फलिरहेको छ अनि रोड चाहिँ यस्तो बब्बाल रहेछ नि, यस्तो स्मुथ गाडी हिँड्ने कि मतलब 100मा हिँड्दा पनि स्लोली हिँडेको जस्तो फिल हुने। अब यहाँ हाम्रो अर्को गाडी पनि रहेछन्, हामीले बाटोमा भेटायौँ, उहाँहरूले नि बोर्डर क्रस गर्नुभयो। अनि अब एकचोटि चाहिँ सबजना छन् कि नै भनेर हाई हेलो गरेर अनि त्यसपछि अब हामी फेरि अगाडि बढ्नेछौँ। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ पानी परेर शीतल शीतल पनि छ, त्यस्तो धेरै पानी चाहिँ परेको छैन। अब नेपालतिर चाहिँ के हुँदैछ यो त अब हामीसँग सिम पनि छैन, इन्डियन सिम, ड्राइभरहरूसँग मात्रै इन्डियन सिम छ। अनि अब कन्ट्याक्ट नै हुन सक्दैन। यति धेरै यो NH 27मा टिप्परहरू चल्छ नि, तर ड्राइभरलाई चाहिँ मान्नुपर्छ, भेरी एक्सपेरियन्स्ड, यस्तो मजाले स्मुथली कटाउने गाडीहरू यस्तो राम्रो कि। अब यहाँ चाहिँ NH 27मा के गरेर रहेछ यो हाइवेमा भनेपछि टोल प्लाजा राखेको रहेछ नि त्यो ट्याक्स उठाउनको लागि। अनि हरेक ठाउँमा अब जति ठाउँमा ट्याक्स त्यो टोल प्लाजा आउँछ हरेक ठाउँमा काट्छन्, तर यिनीहरूले चाहिँ एउटा एकदम राम्रो गरेर रहेछन्, डिजिटली गराइदिएको छन्, रिचार्ज भर्नुपर्ने। अनि ठ्याक्कै हरेक ठाउँमा गएपछि कारको सिसामा चाहिँ क्युआर स्क्यानर टाँसेको हुन्छ, वो तपाईँले देख्नुभयो। यहाँ सिसिटिभी क्यामेराबाट चाहिँ स्क्यानर हुन्छ अनि आफै त्यो गेट खोल्छ अनि तपाईँले स्मुथली जान सक्नुहुन्छ। अहिले हामी इन्डियाको कोशी पुलमा छौँ। हाम्रो नेपालको कोशी बगेर आउँदा यहाँ इन्डियामा चाहिँ यत्रो ठुलो हुन्छ। त्यसै भएर यहाँ बिहारमा चाहिँ भन्छ नि कोशीलाई बिहारको दुःख भनेर, पानी एकदमै परेपछि त बिहार डुब्ने छ नै कोशी भएर। हाम्रो नेपालमा त सानै छ नि पुल, जे भए पनि योभन्दा पनि कत्रो ठुलो पुल थियो नि, सकिँदै नसकिने। यहाँ हेर्नु पानी अहिले पनि कति धेरै पानी रहेछ। अब हामी यहाँ पुलबाट अगाडि बढिसकेका छौँ। यो अब कुन ठाउँ थियो मैले यादै गरिनँ, तर बजार क्षेत्र भएपछि स्लोली जानुपर्छ।
त्यही भएर हामी बिस्तारै जाँदैछौँ, हतार नगरिकन, किनभने गन्तव्यमा पुग्नु छ भनिन्छ नि, हतार गऱ्यो भन्न सकिँदैन, बिस्तारै गए अवश्य पुगिन्छ भनेर। अब यो बजार क्षेत्र रहेछ, यस्तो हुन्छ नेपालको तराई अनि यता इन्डियाको बिहार चाहिँ लगभग उस्तै उस्तै जस्तो छ, धेरै फरक छैन। त्यही भएर चाहिँ यस्तो हो। यहाँ हेर्न सक्नुहुन्छ यस्तो 3D डिजाइनका यो पण्डालहरू लगाएको हुन्छ नि हाम्रो नेपालमा त खै किन हो किन हरेक ठाउँमा एउटै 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 मात्रै हुन्छ, एउटै कलर एउटै डिजाइन। तर यहाँ इन्डियामा जाँदाखेरि जति ठाउँ मैले देखेँ नि यस्तो different different design, different different colours, एकदमै 3D कै लाग्दै नलाग्ने कि पण्डाल होला भनेर, पुरै एकदमै धेरै रियलिस्टिकवाला। यहाँ अब हामी वेस्ट बङ्गालमा छिरिसकेका छौँ। वेस्ट बङ्गालमा भन्छन् नि, वेस्ट बङ्गालमा चाहिँ दसैँ चाहिँ होइन, दुर्गा पूजा, दुर्गा पूजा होइन सरी, दुर्गा पूजो एकदमै ठुलो हुन्छ, एकदमै भव्य तरिकाले मनाउँछन्। त्यही भएर हरेक ठाउँमा यस्तो राम्रो सजाएको रहेछ नि, यस्तो राम्रो रहेछ नि। अनि अहिले हामी अब एक ठाउँमा पेट्रोल पम्पमा चाहिँ रेस्ट गर्न र फ्रेस हुनको लागि उभिएको छ। तपाईँले मेरो कपाल हेर्न सक्नुहुन्छ, यस्तो भएको छ, जिङजिङ्ग परेको छ। अनि एकछिन म सुतेँ, लास्टै गलिसकेको थिएँ। अनि भाइले चाहिँ भिडियो बनाइदिएको रहेछ। अनि अब त्यसपछि हामी लगातार बढ्दैछौँ अगाडि। अब 728 किलोमिटर देखाएको थियो म्यापमा, झन् अब कता कताको बाटो गइन्छ ड्राइभरलाई चाहिँ थाहा रहेछ। अनि अब हेरौँ कति बेला पुगिन्छ। हामी शुक्रबार 10-11 बजीतिर निक्ल्यौँ, अब कति बजी पुगिन्छ। जाँदैछौँ, बिस्तारै बढ्दैछौँ, हामी ननस्टप नै गइरहेछौँ। बिस्तारै बाटो बाटोमा चाहिँ अलिअलि कुनै कुनै ठाउँमा चाहिँ रोकेर एकछिन फ्रेस हुने। अनि यहाँ अब वेस्ट बङ्गालको तपाईँले देख्न सक्नुहुन्छ बोर्डहरू सुरु भइसकेको छ। हामी बढ्दैछौँ रमाइलो गर्दै सबैजना। म चाहिँ आफूलाई खै किन किन एकदमै एडोर गरिरहेको छु, यस्तो राम्रो देखाएको थिएँ नि, केही गरेको छैन मैले, जस्ट होइन त्यो रेगुलर स्किन केयर, यस्तो राम्री देखिरहेको थिएँ। अब यहाँ फेरि पनि अर्को टोल प्लाजा आइसकेको छ। यहाँ अब हाम्रो गाडी स्क्यान हुन्छ अनि ठ्याक्कै हामी अगाडि बढिहाल्छौँ। जो टेक्नोलोजी चाहिँ मान्नुपर्छ भनिन्छ नि, टेक्नोलोजिया। तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ हरेक ठाउँमा तपाईँले अरू केही भेटियोस् नभेटियोस्, बजार बस्ती एरियामा फोहोर अवश्य भेट्नुहुनेछ। यसको कमी तपाईँलाई कहीँ पनि महसुस हुँदैन। तपाईँले नेपालमा पनि फोहोर यदि आफ्नो घरको अगाडि राख्नु भएको छ र इन्डिया जानुभयो भने तपाईँलाई आफ्नो घर जस्तै महसुस हुन्छ। यहाँ पनि फेरि अर्को पण्डाल हामीलाई आइसकेको छ, हामी हेर्दैछौँ। यो पण्डालहरू देखेर अनि त्यो जहिले पनि टिभीमा हेर्थ्यौँ नि कि दुर्गा पूजो भनेर बङ्गालीहरूको, मलाई थाहा भइसक्यो कि कति धेरै ठुलो यिनीहरूले सेलिब्रेट गर्छन्, कस्तो राम्ररी मनाउँदो रहेछन् भनेर। यहाँ हामी फेरि पनि अर्को ठाउँमा ओर्लिसकेको छौँ अब खाजा खानको लागि। अब फ्रेस हुन्छौँ अनि त्यसपछि हामी खाजासाजा खान्छौँ। हामी सबैजना जाँदैछौँ अब मुखसुख धुनलाई फ्रेस भएर। अनि त्यसपछि हामीले खाजा चाहिँ के गरेको छौँ भने घरबाटै बोकेर ल्याएको छौँ।
साथीहरू, अहिले हामी वेस्ट बङ्गालमा छौँ। अहिले हामी खाजा खान रोकेका छौँ।
आज एक दिनको लागि चाहिँ हामी घरकै खाना खाउँ, बाहिर चाहिँ नखाउँ।
फ्रेस भएर आइयो, अब खाजा खाने।
जहिले पनि बाहिर बाहिरको मात्रै खायो भने चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। त्यही भएर घरबाट मम्मीले चाहिँ चामलको रोटी अनि भुजिया चनाहरू सबै बनाएर ल्याउनु थियो। आन्टीहरूले पनि केही केही ल्याउनु भएको थियो। हामी सबैजना यहाँ बसेर खाजा खाँदै थियौँ। अनि खाजा खाएर अनि फेरि पनि हामी अगाडि बढ्ने नै छौँ। यहाँ हामीले थाल पनि बोकेका थियौँ। डिस्पोजेबल भन्दा पनि यो एउटा भयो भने अब सबैजनालाई हुन्छ। अब यो कुकुरलाई देखेर चाहिँ कस्तो माया लाग्यो भने खै के भएको, तिनवटा खुट्टा मात्रै थियो, एउटा खुट्टा चाहिँ काटेर निकालेको थियो। अब घाउ भएको थियो कि चोट लागेको थियो कि के भएको थियो। अब हामी खाजासाजा खाइसकेका छौँ, अब निक्लिन्छौँ। त्योभन्दा अगाडि चाहिँ यहाँ पेट्रोल पम्पमा चाहिँ पानी भर्ने व्यवस्था थियो, अनि पानी भरिहालौँ भनेर चाहिँ हामी यता गयौँ।
तनिक त लगै छी देखे त। आदर्श फ्री के पानी, फ्री के पानी।
के पानी रोड ट्याक्स बढ़ गया
त तू भरबी रोड ट्याक्स से पानी पीबी करके पेट्रोल पंप के।
अब हामीले खाली भएका बोतलहरू भरिसक्यौँ अनि अब निस्किन लाग्थ्यो। त्यहाँ चाहिँ के कुराकानी भएको थियो भने भाइले चाहिँ मेरो पर्स बोकिरहेको थियो अनि मैले जिस्काइदिएँ। अनि पानी चाहिँ फ्रीको पानी खायौँ भनेर भन्दाखेरि चाहिँ भाइले चाहिँ भन्छ रोड ट्याक्स तिरिरहेछौँ त टोल प्लाजाहरूमा हरेक ठाउँ, अनि ट्याक्स चाहिँ रोडको पे गर्ने अनि पानी चाहिँ पेट्रोल पम्पमा भर्दै जाने। तर एकदमै राम्रो इन्डियन ओइल कम्पनीले चाहिँ एकदमै राम्रो व्यवस्था गरेर रहेछ, वासरुमहरू अनि त्यसपछि पानीको हरेक ठाउँमा व्यवस्था गरेर रहेछन्। त्यो चाहिँ एकदमै मन पर्यो मलाई। अनि यहाँ अगाडि अब थार गइरहेको थियो अनि आन्टीले चाहिँ यो थार होइन टेम्पू हो भनेर भन्दाखेरि बाटोभरि आन्टीलाई चाहिँ तपाईँको टेम्पू तपाईँको टेम्पू गयो भनेर भनिदिइरहेको थियौँ। यता चाहिँ ट्रेन पनि गइरहेको रहेछ, ट्रेनलाई चाहिँ मैले कभर गरेँ। ट्रेन चाहिँ हामीले चाहिँ ट्रेनको भन्दा अगाडि हाम्रो गाडी निस्क्यो, हामी ट्रेनलाई पनि पछ्याइदियौँ गाइज।
म त ट्रेनमा धेरैचोटि बसिसकेको छु, बुवाको मामा घर नै इन्डिया। तपाईँहरू बस्नु भएको छ कि नै कमेन्ट गर्नुहोला। अनि यहाँ चाहिँ चिराग पासवानको फोटो थियो, भोलि फिल्म नै खेलेको छ नि त। अनि एउटा गाना याद आयो, नजर से नजर मिले। अब यहाँ हामीले गुवाहाटीको बोर्ड देख्न सक्नुहुन्छ, 553 किलोमिटर हामीलाई अझै पनि ट्राभल गर्नु छ। यहाँ पनि फेरि दुर्गा माताको चाहिँ आशीर्वाद लिन मिल्यो। हरेक ठाउँमा आज यत्तिकै भइरहेछ। अब साँझ पर्दै गइरहेछ, यहाँ चन्द्रमा पनि देखिरहनु भएको छ तपाईँले। चन्द्रमा देखेपछि मलाई एउटा पूजा भट्टको गाना याद आयो, म तपाईँहरूलाई सुनाउँछु। जाने कितने दिनों के बाद गली में आज चाँद निकला, तुम आए तो आया मुझे याद, गली में आज चाँद निकला। रात परिसकेको थियो, यहाँ स्ट्रिट लाइटहरू पनि जडान भइसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ पुरै उज्यालो जस्तै फिल भइरहेछ। तर यो सबै स्ट्रिट लाइट्सहरू छन्, एकदम राम्ररी व्यवस्था गरेर रहेछन्। यो टोल प्लाजामा उठाएको ट्याक्सहरू चाहिँ एकदम राम्ररी युज भइरहेछ। हामीलाई काहीँ पनि लागेन कि यो ट्याक्स किन उठाएको हो, हामीले खुसी खुसी तिर्यौँ। अनि अब यता राति एकदमै परिसकेको थियो, हामीले सनसेट इन्जोय गर्दै गइरहेको थियौँ। यता चन्द्रमा देखिसकेको थियो, तर कतै कतै घाम पनि लागिरहेको थियो। एकदमै राम्रो रातिको भ्यू इन्जोय गर्दै हामी सबैजना गयौँ। यस्तो रमाइलो भयो स्मुथली कि बाटोको बारेमा त म के भनौँ, कति भनौँ। अब सबैजनालाई चिया खाउँ भनेर तलब लागेको बेला अब सबैजनाले यहाँ रोक्यौँ चिया खानलाई। मटका चिया पाइरहेको थियो, मैले त खाइनँ, मलाई चिया खाएपछि कस्तो ग्यास बनेको जस्तो हुन्छ। अनि सबैजनाले चिया खाएँ, मैले चाहिँ हरियो मटर खाएँ। अनि म आफै आफैलाई चाहिँ भिडियो बनाइरहेको थिएँ, यस्तो राम्री लागिरहेको थियो मैले आफै आफैलाई, यस्तो रमाइलो भइरहेको थियो हामीलाई सबैजना इन्जोय गर्दै। वर्षमा एकचोटि यस्तो ट्रिप त बन्नुपर्छ, सबैजना फ्यामिलीहरू सबजना जाओस् भनेर। अनि अब चिया सिया खाएर हामी सबैजना अब फेरि पनि आफ्नो बाटोतिर लाग्यौँ। ननस्टप गइरहेको थियो कि 728 किलोमिटर थोरै छैन नि त। अनि त्यहाँ मन्दिरमा पनि लाइन लाग्नुपर्छ कि के छ व्यवस्था, हामीलाई कसैलाई पनि थाहा छैन। अनि यस्तो बाटोमा रमाइलो गर्दै भ्यूहरू इन्जोय गर्दै हामी सिलगढी पुगिसकेका थियौँ। सिलगढीबाट चाहिँ बाटो छुट्टिनेवाला थियो, हामीले चाहिँ अर्को बाटो रोज्यौँ, यता पूर्णिया हुँदै। खै ड्राइभर साहबले यताको बाटो हेर्नुभएको थियो, अनि पूर्णिया हुँदै चाहिँ यताको बाटोबाट हामी जान लागेका थियौँ। अनि अब यहाँ फेरि अर्को पन्डाल आइसकेको छ। अनि हाम्रो टक अगाडिमा चाहिँ एउटा ट्रक देख्यो, अनि हामीले के गर्यौँ,
प्याकेट मात्रै हेर्दै।
त्यो ट्रकमा चाहिँ पछाडिमा हामीले हर्न प्लिज लेखा हुन्छ नि नेपालमा, त्यस्तो नै आवाज करो हिन्दीमा लेखेको थियो। अनि हामीले चाहिँ आवाज करो भनेर जोरले कराइदियौँ क्या। अनि यहाँ टाइम ल्याप्स बनाएको यस्तो राम्रो बनाएको थियो। फेरि पनि अर्को टोल प्लाजा आइसकेको छ, कतिवटा आउनेछ खै। 1000 रुपियाँको अघि रिचार्ज गरेको इन्डियन, अब कसरी रेट थियो 140 हो कि 200 रेट थियो। अनि सिनेरी राम्रो भइरहेको थियो। अनि हामीले टाइम ल्याप्स पनि बनायौँ। अनि मेरो स्वर चाहिँ तपाईँहरूले अलिअलि सुन्नुहुन्छ, स्वर भाँसेको जस्तो अगाडि भिडियोमा तपाईँहरूले थाहा पाउनुहुन्छ कस्तो नराम्रो तरिकाले स्वर भाँसेको थियो। अनि हामी खाना यहाँ राति खाना खायौँ, खाना खान रोक्यौँ, भोक लागेको बेला त खाना मिठै भयो। होटल पाखी भनेर यो वेस्ट बङ्गालभित्रै पर्छ, त्यहाँ खाना खायौँ अनि राति सुत्यौँ। खानासाना खाएर हामी राति सुतिसक्यौँ अनि भिडियो बनाएन। अब आज चाहिँ हाम्रो दोस्रो दिन आसाम स्टेटभित्र प्रवेश गरिसकेका छौँ। अब बिहान बिहान उठेर अनुहार हेर्न सक्नुहुन्छ। त्यसपछि हामी फ्रेस भएर बिहानको 6 मात्रै बजिरहेको थियो, घाम यस्तो मजाले लागिरहेको थियो। हामी अगाडि बढ्यौँ। अब त्यहाँ गएर चाहिँ रुमसुम पनि खोज्नुपर्छ के कस्तो छ। अब यहाँ चाहिँ हामी ब्रह्मपुत्र नदी भन्छ यसलाई। अब यो कुन चाहिँ नदी हो, कताबाट आएको थाहा भएन, तर ब्रह्मपुत्र नदी हो यो नाम। यहाँ साइडमा चाहिँ एउटा पिकक आइल्यान्ड पनि छ, टाइम मिलाएर आएपछि त्यहाँ पनि घुम्न सकिन्छ सायद। अब हेरौँ के हुन्छ त्यहाँ। पहिला चाहिँ मेन चाहिँ हामी मन्दिरमा गएर दर्शन गर्छौँ, भ्यायो भने चाहिँ यता पनि आइन्छ। अनि यहाँ हाम्रो नेपालमा बेटी बचाओ बेटी पढाओ भन्छ नि, यहाँनिर पनि त्यस्तै रहेछ, बेटी बचाओ बेटी पढाओ भनेर ट्रकहरूमा लेखिरहेको छ। स्लोगनहरू चाहिँ यस्तो राम्रो राम्रो थियो, म बाटोभरि पढ्दै आइरहेको थिएँ। अनि अब हामी फाइनली गुवाहाटी सिटीमा पुगिसकेका छौँ। कामाख्या देवी मन्दिर चाहिँ गुवाहाटीमा रहेको छ। आसाम स्टेटको गुवाहाटी जिल्ला र गुवाहाटी सिटीभित्र पर्दछ। यहाँ चाहिँ हामी जाँदै गर्दाखेरि कत्रो ठुलो बिल्डिङ देख्यौँ मुम्बईमा जस्तै। अनि अब हामी लगभग पुग्न आँटेका छौँ। यहाँ फ्लाइओभर पनि देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ हाम्रो लेफ्ट लियो। अनि अगाडि चाहिँ अब थोरै मात्रै बाँकी छ, लगभग कति 7 7:30 बजीतिर लगभग हामी यहाँ सिटीमा पुगिसकेका थियौँ। अनि अर्को गाडी चाहिँ अलि अगाडि पुगिसकेका थिए। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ कामाख्या गेट, हामी अलमोस्ट पुगिसकेका छौँ।
अब त्यहाँ गएर चाहिँ रुमसुम खोजेर फ्रेस भएर अनि अब मन्दिरमा के कसो गरी जानुपर्छ त्यहाँ व्यवस्था बुझ्नुपर्छ अनि मात्रै जान मिल्छ। यहाँ जाँदाखेरि यो सेतो कस्तो रक होला जस्तो लाग्यो, तर खासमा चाहिँ कपडा मात्रै हालेका रहेछन्। अब के का लागि हालेका थिए खै। अब यहाँ हामी ठ्याक्कै पुगिसकेपछि यहाँबाट चाहिँ अब माथि लाग्नुपर्छ। कामाख्या टेम्पलको यहाँ बोर्ड लागिसकेको छ। यहाँदेखि उकालो रहेछ 3 किलोमिटर, हिँड्न पर्दैन, गाडी त मन्दिर अगाडि नै पुग्छ। अब हामी अलि अगाडि निस्किसकेको थियौँ, त्यही भएर चाहिँ हामी युटर्न लिएर फेरि पनि फर्किँदैछौँ। अनि त्यसपछि चाहिँ हामी माथि जानेछौँ अनि होटेल सोटेल हेरेर अनि बसेर फ्रेस भएर त्यसपछि हामी फेरि पनि अगाडि बढ्नेछौँ। यहाँ कामाख्या मन्दिरको गेट तपाईँले देख्न सक्नुहुनेछ। Welcome to मा कामाख्या देवालय, देवालय भनेर भनिने रहेछ। कामाख्या देवी चाहिँ कस्तो हो भने सती माताले आफूलाई जलाउँदाखेरि अब शिव भगवान्ले चाहिँ उनको बडीलाई चाहिँ लिएर कता कता घुम्नुभयो अनि तिनको हरेक पार्टहरू चाहिँ बडीको पार्ट्सहरू चाहिँ कुनै कुनै ठाउँमा खस्या रहेछन्। अनि यहाँनिर चाहिँ कामाख्या देवीमा चाहिँ के भन्छ भने सती माताको यौनी चाहिँ यहाँ खस्या रहेछ अनि यहाँ चाहिँ पूजा गर्छन्। यिनलाई चाहिँ कामाख्या देवीलाई चाहिँ कस्तो भन्छ भने ब्लिडिङ गडेस पनि भन्छ होइन। यहाँ मेन्स्ट्रुएसनहरूको यहाँ केही पनि रोकटोक हुँदैन, यहाँ जुनसुकै बेला पनि जान सकिन्छ भन्ने चाहिँ यहाँ भनेर तिनीहरूले त्यही भएर यिनलाई चाहिँ ब्लिडिङ गडेस पनि भनिन्छ। अनि अब हामी अगाडि बढिरहेको थियौँ। यो चाहिँ हाइटमै रहेछ, तर गाडीहरू चाहिँ कस्तो सिन्धुलीकै बाटो जस्तो लाग्यो मलाई चाहिँ। ठ्याक्कै यहाँनिर बनाइसक्ने रहेछ। अनि अब हामी अलमोस्ट पुगिसकेका छौँ। यहाँ कामाख्या मन्दिर हामी परिसरमा पुगिसक्यौँ। अब अर्को गाडी पनि अगाडि आइरहेछ। हामीले सकेसम्म चाहिँ मन्दिरको वरिपरि नै रुम खोज्ने प्रयास गर्छौँ ताकि भोलि बिहान दर्शन गर्न सजिलो होस् भनेर।
गाइस, हामी अहिले आसाममा छौँ, कामाख्या मन्दिर पुगिसकेका छौँ र हाम्रो ड्याडीहरू होटेल खोज्न जानुभएको छ, तर होटेल बेपत्ता हुनुभएछ, त्यही भएर हामी खोज्न जाँदैछौँ।
आफ्नो ड्याडीहरूलाई खोज्न र हाम्रो ड्याडीहरू हराइसक्नु बेपत्ता, हामी उहाँलाई खोज्न।
यहाँ सधैँ धेरै नै डिभोटिजहरू हुने भएकोले एकदमै धेरै प्याक हुन्छ। होटेलमा पनि राम्रो राम्रो भेटिरहेको थिएन। अनि बल्ल बल्ल एउटा होटेल चाहिँ हामीलाई यहाँ पुष्पाञ्जली गेस्ट हाउस भनेर छ, ठ्याक्कै मन्दिरदेखि अलिकति मात्रै तल होटेल भेट्यो। अनि अब हामी त्यहाँ चेक इन गर्छौँ।
2 घन्टापछि रुम खोजेर भेट्दाखेरि कस्तो लाग्दैछ?
एकदम नराम्रो।
यहाँ इन्डियामा आएर साह्रै दुःख पायो होइन?
हजुर।
यहाँ हामी बल्ल बल्ल रुम भेटेका छौँ गाइस। अब यहाँ सामान हाम्रो यस्तो छ, अब कोठातिर जा। हेलो हेलो अनि बेबी, यहाँ मा कामाख्या देवीको दर्शन गर्न आउँदाखेरि कस्तो लाग्दैछ?
मलाई अहिलेसम्म त त्यस्तो खासै केही लागेको छैन। अब नुहाएर फ्रेस भएपछि
टोकन पनि पाइया छैन, अब कति बेला दर्शन हुन्छ?
कति बेला दर्शन हुन्छ, कति बेला हामी घुम्न जाने केही डिसाइड भएको छैन। टाइम पनि छैन हामीसँग अब। सो अब let's see.
Let's see what will happen.
यहाँ हाम्रो बुवाहरूले चाहिँ चेकिङको प्रोसेस पुरा गर्दै गर्दाखेरि हामीले चाहिँ हल्का यसो भिडियोहरू सुट गरेको भ्लगिङ गर्ने तरिका सिक्दैछौँ।
हाम्रो रुमको फर्मालिटिज यहाँ पुरा हुँदैछ गाइस।
प्रो भ्लगर त होइन, त्यही पनि यसो भिडियोहरू। यस्तो चाहिँ हाम्रो रुम छ। यहाँ एउटा कपाल पनि छ, दुईवटा बेडरुम छ अनि 4जना जति चाहिँ हामी बस्न सक्छौँ एउटा रुममा। यहाँ म नुहाइधुवाइ गरेर फ्रेस भइसकेँ। अब त्यसपछि चाहिँ अब सबैजना पालै पालो नुहाउँदैछन्। अब अनि रेडी हुँदैछु म। स्किन केयरहरू त अब गर्नु पर्यो, यस्तो धुवाँ धुलो थियो, अनि सनस्क्रिन त मस्ट हो। अनि अब यहाँ फ्रेस भएर सबैजना रेडी भइसकेपछि चाहिँ हामी पहिला चाहिँ खाना खान जान्छौँ, किनभने आज मन्दिरमा जान त भ्याइँदैन। यहाँको प्रोसेस अलिकति कस्तो भने सिधा नै छैन के, अर्कै अर्कै तरिकाको रहेछ। टोकन लिनुपर्छ, अनि टोकनको लागि लाइन लगाएर टोकन लिने, त्यसपछि फेरि मन्दिरमा जानको लागि लाइन बस्ने। अनि यहाँ खाजा खायौँ। अनि अब खाना खानको लागि
हेलो गाइस, हामी रेडी भएर अब खाना खान जान लाग्यो। हाम्रो टोलीहरू अरू यता छन्।
अनि सबैजनालाई भोक लागिसकेको थियो। अनि अब खाना खानु पर्यो। खाना खाएर अनि त्यसपछि चाहिँ मन्दिरतिर हामी यसो अलिकति बुझ्न जान्छौँ के कस्तो रहेछ तरिका। एकदमै धेरै नबुझेर आउँदाखेरि तर अनि अलि अप्ठ्यारो चाहिँ किन हुन्छ भने अर्को कन्ट्री, अर्को भाषा, मान्छेहरू पनि फरक, कसैले सहयोग गर्यो भने लास्टै गाह्रो हुन्छ। खाना खाइसकेर अब हामी मन्दिरतिर निस्किन्छौँ, हेर्छौँ के कस्तो व्यवस्था रहेछ। यहाँको अलिअलि बुझ्दाखेरि चाहिँ एकदमै गाह्रो रहेछ कि यहाँ मन्दिरमा दर्शन गर्न जाने पनि पहिले त टोकनको लागि 4 घन्टा 5 घन्टा लाइन लागेर उभिनु पर्ने, त्यसपछि टोकन लिएर फेरि मन्दिरमा जानको लागि 4-5 घन्टा लाइन लाग्नुपर्ने। मैले त हाम्रो नेपालमा हुँदाखेरि मनोकामना गएको थिएँ, त्यहाँ पनि लाइन बसेको थिएँ, तर डाइरेक्ट मन्दिरमा जानको लागि लाइन बस्नुपर्ने क्या, why token system होइन, अचम्मै कि। अनि यहाँ अब हामी हेर्दैछौँ बाहिरैबाट यस्तो रहेछ, टोकन नलिएसम्म त भित्रै जान नमिल्ने, माताको दर्शन नै गर्न नमिल्ने। अनि त्यही भएर हामी बाहिर बाहिर यसो अलिअलि बुझ्दैछौँ के कतिको भिड हुन्छ, कति बेलादेखि लाइन लाग्नुपर्छ, के कस्तो तरिका रहेछ पूजा गर्ने। तर यहाँ कोहीले पनि सिधा तरिकाले जवाफै नदिने कि, मतलब पूजा गर्ने तरिका पनि नभनिदिने, केही नभनिदिने। अनि मैले जति बुझेअनुसार हेरेअनुसार तपाईँहरूलाई यति मात्रै भन्न चाहन्छु कि यदि तपाईँहरूले कामाख्या देवी मन्दिर जाँदै हुनुहुन्छ भने पैसा एक्स्ट्रा बोक्नुहोला, किनभने त्यहाँ बिना पैसाको केही पनि हुँदैन। मन्दिरमा भित्रमा दर्शन गर्न जान पनि आफ्नो पण्डित बुक गर्नुहोला, पण्डित बुक गरेपछि मजाले दर्शन हुन्छ, नभए हुँदैन। अनि यहाँ अन्नहरू पनि खुवाइँदै थियो दर्शनार्थीहरूलाई, टाढा टाढाबाट आएकाहरूलाई चाहिँ यहाँ खाना खुवाउने व्यवस्था पनि थियो। यो चाहिँ मेन मन्दिर हो है, कामाख्या देवी मन्दिरको। यो जान पनि भित्र एकदमै अलिकति भित्र जानुपर्छ। अनि अब हामी त्यहाँ मन्दिरभित्र त जान मिलेन नि, त्यही भएर चाहिँ साइडमा यहाँ बङ्गलामुखी मन्दिर भन्ने चाहिँ छ, अनि अरू अरू मन्दिर पनि छ। अनि त्यहाँ चाहिँ हामी दर्शन गर्न जान लागेको। अब मेन मन्दिरमा चाहिँ अब भोलि बिहान चाहिँ हामीले प्लान गऱ्यौँ, भोलि नै एकैचोटि जाने, नुहाइधुवाइ गरेर आज खाना पनि खाइसकेका थियौँ। अनि त्यही भएर मिल्दैन पनि, अनि टोकन पनि मेन चाहिँ मिल्दैन, त्यही भएर अब यता साइड साइडको मन्दिरहरू चाहिँ एरियाहरू चाहिँ घुमौँ, अनि भोलि बिहान चाहिँ मन्दिरमा जाउँला। कुनै कुनै व्यवस्था त ठिकै रहेछ, जस्तो अब यहाँ साइन्टिफिक सोलिड वेस्ट म्यानेजमेन्टहरू, सोलिड वेस्टहरू म्यानेजमेन्ट गर्छन्, अरू अरू त ठिकै हो कि कुनै कुनै व्यवस्थाहरू चाहिँ अलिक अझै व्यवस्थित हुनुपर्ने। यता यता गएर मतलब एउटा कुनै मन्दिरमा दर्शन गर्ने होइन तरिका, पूजा गर्ने तरिकाको एउटा बोर्ड बनाएर लेखिदिनु पर्ने, तपाईँहरूले यो तरिकाले गर्न सक्नुहुन्छ। यहाँ साडी देख्न सक्नुहुन्छ, मन्दिरहरूमा चढाएको साडीहरू त्यत्तिकै खेर जान्छन्। अब तिनीहरूको के व्यवस्था हुन्छन् त्यो चाहिँ हामीलाई थाहा भएन। अब हामी जाँदैछौँ मन्दिरहरू दर्शन गर्नलाई, हेरौँ अझै के के हुन्छ।
साथीहरू, हामी बङ्गलामुखी मन्दिर जान लागेको है। पानी परेर यस्तो शीतल भए।
हामी गली पनि सकेका थियौँ, त्यही पनि हामी रमाइलो गर्दैछौँ, जाँदैछौँ, बाटोमा के के हेर्दैछौँ।
कर्कलोको साग।
यहाँ बाटोमा पनि हामीले कर्कलोको साग देख्यौँ, वान अफ my favourite होइन तरकारी। यसको चाहिँ मम्मीले बनाउनुहुन्छ कर्कलोको साग अनि भिन्डी मिक्स गरेर मम्मीले यस्तो मिठो तरकारी बनाउनुहुन्छ। हाम्रो ग्रुपको सबैभन्दा सानो मेम्बर चिराग।
गाइस, मन्दिर जानको लागि हामी सिँढी चढ्दैछौँ। अब भेरी हट, गर्मी भयो, गर्मी भयो। काफी के नो नहीं लिखल है, त्यही दुआरे हम बना रहल छी। अगर नहीं कहि देबै तो हम बंद कर देबै, डिलीटो कर देबै।
यहाँ चाहिँ हिन्दी भन्दा पनि बङ्गाली भाषालाई चाहिँ प्राथमिकता दिने रहेछ, बङ्गलालाई चाहिँ बोगोला टेम्पल भनेर लेखेको रहेछन्। अब हामी दर्शन गर्न निक्लिन्छौँ।
साथीहरू, अब हामी बङ्गलामुखी मन्दिरको दर्शन गरेर निस्केका छौँ।
एउटा पङ्खा किन्नुपर्छ, धेरै गर्मी भयो।
अब यसपछि हामी कहाँ जान्छौँ भन्ने थाहा छैन।
हामी जान्छौँ आइल्यान्डमा।
अब तर जान्छौँ, आइल्यान्ड जाने हो कि पार्क जाने हो कि अब पछि फिक्स भएपछि हामी तपाईँलाई भन्नेछौँ।
सेक्रेट हो हाम्रो यो, तपाईँहरूलाई पछिको भिडियोमा आउनेछ।
सबैजना गलेका थिए अनि सबैजना आएर उताबाट चाहिँ सुतिहाल्यौँ, त्यही भएर चाहिँ आइल्यान्ड जान चाहिँ हामीले भ्याएनौँ। अनि सबैजना अब साँझमा रेडी भएर यहाँ नजिकैमा एउटा ब्रह्मपुत्र नदी मैले अघि देखाएको थिएँ नि, त्यसैको एउटा पार्क बनाएको रहेछ, त्यहाँ सङ्गम रहेछ। अनि त्यही अब जान लागेको छ हामीले। रातिको भ्यू यस्तो राम्रो रहेछ। अब कुनै ठाउँ घुम्न नपाएपछि अब कहीँ त घुम्नै पर्छ, घुम्न निस्केको मान्छेहरू हामी आइल्यान्ड नभएपछि पार्क, पार्क नभएपछि कुनै अर्कै ठाउँ, म्याप, गुगल म्यापको जमाना छ, जहाँ पनि घुम्न जान सकिन्छ, नजिकैमा त पक्कै पनि घुम्ने ठाउँहरू हुन्छ। अब यहाँ हामी रिभर हेरिटेज सेन्टरमा आइपुगेका छौँ। यहाँ हाम्रो गाडी पार्क भइसकेको छ। भित्र पार्कमा जानको लागि चाहिँ टिकट लाग्ने रहेछ। टिकटको 60 रुपिज आइसी पर्ने रहेछ। यस्तो राम्रो भ्यू रहेछ भित्र। अनि अब जानै पर्यो फोटो भिडियो खिच्नको लागि। अनि अब हामीले चाहिँ टिकट लियौँ 60 रुपिज पर पर्सन। अनि अब पार्कभित्र हामी छिरिसकेका छौँ। मैले तपाईँहरूलाई प्राइस पनि जानकारी गराउँदैछु ताकि भोलि तपाईँहरूले यदि कहिले घुम्न जानुभयो भने तपाईँहरूलाई सजिलो होस् भनेर सबै कुरा मेन्सन गरिदिँदैछु।
भिडियो मजाले हेर्नुहोला। भिडियो चाहिँ लामो छ। अब 4 दिनको यात्रा अनि त्यसपछि सबै ठाउँ कहाँ कहाँ घुम्यौँ, के के गर्यौँ, सबै कुरा जानकारी गर्नको लागि त्यही भएर नआत्तिकन भिडियो चाहिँ मजाले हेर्नुहोला। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ यस्तो राम्रो पार्क रहेछ, एकदमै फिलै नहुने कि यो इन्डिया हो काहीँ फोरेन कन्ट्री जस्तो। अब हाम्रो लागि त यो इन्डिया पनि फोरेन हो, त्यही पनि पुरै अमेरिका अस्ट्रेलिया जस्तो फिल हुने। यहाँ पनि स्टेडियम जस्तो यो स्टेज बनाएको रहेछ, यस्तो राम्रो थियो। यहाँ पनि हामीले भिडियो फोटोहरू खिच्यौँ। यहाँ चाहिँ केही प्रोग्रामहरू हुन्छ होला अनि फोटोहरू खिच्दै थियो। यस्तो राम्रो लाइट्सहरू लगाएको थिएँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो राम्रो यो सिन भ्यू इन्जोय गर्दै हामीले एकछिन टाइम बितायौँ, यस्तो रमाइलो भयो। यहाँको म्यानेजमेन्टहरू यस्तो राम्रो राम्रो तरिकाले गरेर रहेछ नि, हामी त हेर्दै हरेक कुना इन्जोय गर्दै जाँदै थियौँ। अब एक साइड चाहिँ हामीले लगभग भ्याउन आँटेको थियो। एकदमै लामो रहेछ कि यो पार्क पनि। अनि यहाँ चाहिँ भाइहरूले चाहिँ ह्युमन चेस खेलिरहेको रहेछन्, चेसमाथि नै उभिएर। हामी किड्स सेक्सनमा पनि पुगिगयौँ यहाँ सिसो गर्नलाई। उताबाट गार्ड्सले नकराउन्जेलसम्म हामीले खेल्यौँ। गार्ड्सले कराएपछि चाहिँ हामीले छोड्न पऱ्यो, किनभने यो किड्स सेक्सन हो नि त। अनि हामी त अब ठुलो भइसक्यो, त्यही पनि रमाइलो भयो। यहाँ चाहिँ भाइले पुसअप के भन्छ यसलाई लिफ्ट गर्दैछ। मैले पनि ट्राई गरेँ तर कस्तो गाह्रो हुने रहेछ कि झन्डै खसेको म त। बुवाले नि गर्नुभयो, बुवा चाहिँ पहिलेदेखि नै एक्सर्साइजहरू गर्नुहुन्थ्यो, त्यही भएर बुवाले पनि सक्नुभयो लिफ्ट गर्नलाई चाहिँ। हामी सबैजनाले पालै पालो लिफ्ट गऱ्यौँ, तर सकिएन। सक्ने जतिले गरे, नसक्नेले मैले नि कराटे त खेले हो, तर छोडेपछि त अब छोड्या छोडे हुन्छ नि त। खासमा त त्यो बाटोभरिको थकान मन्दिरमा गएर मेटिन्छ कि भन्ने जस्तो लागेको थियो, तर यो पार्कमा पनि एकदमै धेरै रिल्याक्स फिल भयो। अब हामी पार्कको अर्को सेक्सनमा जान लागेका छौँ।
अब हम जा रहे हैं पार्क के दूसरे तरफ, देखते हैं वहाँ पे क्या है। एक तरफ हम लोग अवलोकन कर चुके हैं, अब दूसरी तरफ जा रहे हैं। वहाँ पे देखते हैं क्या रहस्य मिलता है, क्या है उस तरफ।
लिटरली it was giving हामी फोरेन कन्ट्रिजमा देखेर आउँछ नि मुभीहरूमा जस्तो भाइब्स आउँछ नि, त्यस्तरी नै थियो। यहाँ क्याफे पनि थियो, इन्जोय गर्दै थियौँ, घुम्दै थियौँ। अनि साइड साइडमा चाहिँ बङ्गाली गीतहरू पनि बजाइराख्ने रहेछ कि। अनि जति पनि बङ्गाली गीत सुन्दाखेरि मलाई कस्तो नेपाली गीतको म्युजिक जस्तै फिल हुने क्या, सेम टु सेम नेपालीको म्युजिक जस्तो सेम उस्तै हुने। यहाँ पानीको पनि व्यवस्था रहेछ। यहाँ साइडमा एकछिन बसेर कुल हुन सकिन्छ, भ्यू इन्जोय गर्न सकिन्छ। अनि घुम्दै थियौँ। अनि एउटा ग्रुपमा भनिन्छ नि, एकजना हुन्छन् नि, सारे ग्रुप एक तरफ और एक तरफ, तुम्हें से प्यार करती है कि नहीं करती है, जस्ट किडिङ है, भाइलाई जिस्काइदिएको। अनि अब हामी सबैजना घुमेर बाहिर निस्किसकेका थियौँ पार्कबाट। राति पनि भइरहेको थियो। अनि खानासाना खाएरै जाउँ होटेल, भोलि बिहान अब फेरि छिटै उठेर मन्दिरमा पनि जानुपर्ने छ, त्यही भएर चाहिँ हामी होटेल खोज्दै थियौँ। अनि यहाँ एउटा
खाना खान जान लागेको छौँ, प्योर भेज खाना बल्ल बल्ल भेटियो। के नाम अरे गोपाल महाराज भेज रेस्टुरेन्टमा हामी खाना खान जान लागेका छौँ।
स्टार्ट।
ल आउनुहोस् तपाईँहरू पनि खाना खानलाई। ल
हेरौँ के के छ कस्तो खाना। वाउ, एन्ट्री त यस्तो पो रहेछ, डेन्जर होटल रहेछ यो। र यो हेर्न सक्नुहुन्छ माथि पनि होटल छ। र अब हामी छिर्नेवाला छौँ, अब हामी भित्र छिर्नेवाला छौँ। हेर्न सक्नुहुन्छ यहाँको ढोका चुके हैं यहाँ पर। अब हम लोग इंटर कर चुके हैं यहाँ पर। अंदर का थीम देख सकते हैं कैसा है। अब हामीहरू खाएर निस्किरहेछौँ त्यो होटलबाट। र यहाँ भन्ने आउटलेट पनि छ, हेर्न सक्नुहुन्छ। यो पनि राम्रै आउटलेट छ, हामी ट्राई गरौँला। गाइस, अब हामी जाने बेला छौँ कतै घुम्न। हेर्न सक्नुहुन्छ यहाँको बाटो
गाडी त वही होइन, अर्कै खोजेला भित्रै चल्दै त नि।
होगा त देखिए, हेर्नु कति राम्रो छ होटलको थिम। रियलिटीमा त धेरै राम्रो छ। अब तपाईँहरूलाई क्यामेरामा कस्तो लाग्छ होला। होटल पनि निकै नै राम्रो छ सबै कुरा। र तपाईँलाई आउनु छ भने यसको लोकेसन हामी पिन गरिदिन्छौँ। र यो साँच्चीमा नि धेरै राम्रो हो। यसको अगाडिमा छ यो।
हामी खाना खाएर होटेल फर्किसक्यौँ। अनि हामीलाई चाहिँ डोमिनोजको पिज्जा खान एकदमै रहर थियो, अनि डोमिनोजको पिज्जा अर्डर गऱ्यौँ। अनि अब यहाँ चाहिँ हामी कुर्दैछौँ डोमिनोजको पिज्जाको लागि। अर्डर प्लेस भइसकेको थियो। अनि लास्ट मोमेन्टमा चाहिँ पिज्जावालाले चाहिँ हामीलाई चाहिँ कल गरेर तपाईँहरू माथि हुनुहुन्छ अरे, त्यहाँसम्म हाम्रो डेलिभरी अभाइलेबल छैन अरे। तर पनि हामीले डोमिनोजको पिज्जा खायौँ। अब कसरी अर्को भिडियोमा हामीले भन्छौँ।
अब आजको लागि चाहिँ यत्तिकै, पार्ट 2 मा अरू भ्लग आउँछ। Good night. Video मन परेमा लाइक, सेयर, सब्सक्राइब।